मनोजजी, यो भिडियो हेर्नुहोस्।
नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण। राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन।
गएको छैन राजाको शासन भनेर ऱ्यापबाट झल्किन्छ। जसको मुटुभित्र, दिल छातीभित्र राजा छ, उसको जिब्रोमा पनि राजा आइहाल्छ।
राजा महेन्द्रले भन्नुभयो जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको। कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्।
रारामा गएर पनि राजा महेन्द्रले मन पराएको रारा भनेको छ, कल कारखानामै राजा महेन्द्रले बनाएको भनेको छ। त्यसकारण बालेन्द्र शाहको हृदयभित्र राजा छ। ल,
दरबार होटेलमा बसेका छन्, एकातिर महेन्द्रको शालिग हेरेर योजना बनाइरहेछन्, अनि नारायणहिटीतिर हेरेर कहिले मैले राजा ज्ञानेन्द्र ल्याएर राखौँ भन्ने पनि सोचेको होलान् भन्दै थिए।
शालिग हेरेका छन्। मलाई त्यस्तो लाग्छ कालान्तरमा हुनेवाला त्यही छ। किन भन्नु, अझै नेपाली जनता राजाको भ्रमण जसरी जसरी गयो नि, ठ्याक्कै बालेन शाहको पनि त्यस्तै छ भ्रमण। ल, फलो गरेको छ राजालाई। पूर्वदेखि सुरु गरे उनले पनि, होइन? पूर्व पहिला त जानकी मन्दिरमा गएर ढोगे, मिथिला भनौँ न, हाम्रो मिथिला नै भनौँ।
राजाले पनि चुनाव अगाडि केही दिन अगाडि त ढोगेको हो नि।
ओ, त्यसकारण सबै कुरा राजासँग ट्याली छ। त्योभन्दा अलिक अगाडि बढौँ।
जुत्तादेखि लिएर कोटदेखि लिएर चस्मादेखि लिएर टोपी पनि राजा महेन्द्रकै लाउँछन्।
होइन, सबै होइन, होइन, त्योभन्दा अलिकति अगाडि बढौँ। हिमानी सरकारसँग उहाँको फ्रेन्डसिप छ।
दमकमै गएर चुनावी अभियान सुरु गर्नु, दमकमै गएर चुनाव लड्नु, राजा पनि दमकै गएर बस्नु।
होइन, धेरै कुरा कोइन्सिडेन्स परिरहेछ क्या यहाँ। भन्नुको मतलब राज संस्था फर्किसक्यो भनेर बुझ्नु न तपाईँले।
त्यति ढुक्क हुनुहुन्छ डाक्टर साहब?
म ढुक्क छु, उपाय नै छैन अरू।
वास्तवमा दुई तिहाई बहुमत बालेनको छ, उनको प्रधानमन्त्री बालेन छन्, अनि राजा चाहिँ अरू कसले ल्याइदिने त त्यसो भए?
अरूले नबोल्दा हुन्छ, अरूबाट राजा कहिले पनि आउँदैन। अरूले भनेको चाहिँ राजालाई देखाएर मत जित्ने, किनभने नेपाली जनताको हृदयमा राजा छन्। ती दल विशेषले त्यो बुझे र राजाको नाम बजाए, माखो चाहिँ मारेनन्।